श्रीराम सर, स्वागत छ अनलाइन खबरमा।
धन्यवाद।
हामी केही दिन यता संसदमा नयाँ भन्ने यो सिरिज चलाइरहेछौँ होइन, अनि त्यतिखेर चाहिँ फरक फरक अनुभवहरू सुन्न पाइएको छ।
हजुर,
सायद तपाईँको पनि यो चुनाव चाहिँ पहिलो अनुभव होला, यसरी चुनावमा प्रतिस्पर्धा गरेर विजयी भएर आउनु भएको छ अहिले
यो प्रतिनिधि सभा सदस्यमा पहिलो हो
पहिलो तनहुँ क्षेत्र नम्बर 2 बाट।
तनहुँ।
अरू विगतका चुनावमा त हामी पछि पछि जाउँला, यो अनुभव सुनौ न पहिला, कस्तो भयो योचोटि, अलिक कति कम्पिटेटिभ फिल भयो, के भयो?
अब तनहुँ क्षेत्र नम्बर 2 मा मैले उम्मेदवारी दिने सन्दर्भमा अब यो कहाँबाट प्रसङ्ग सुरु भयो भने म चाहिँ तनहुँ क्षेत्र नम्बर 1 मेरो जन्मथलो हो र तनहुँ क्षेत्र नम्बर 1 मा गत उपनिर्वाचनमा डाक्टर स्वर्णिम वाग्ले र म सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको एउटै समयमा।
हजुर, हो,
अब तनहुँ 1 मा म निर्वाचन परिचालन समितिको संयोजक थिएँ। त्यसो भएको हुनाले मलाई थोरै यो प्रतिनिधि सभा सदस्यको चुनावको निर्वाचनको थोरै अनुभव चाहिँ त्यति बेला थियो।
हजुर।
र अहिले म 84 को लागि निर्वाचनमा होमिने भनेर म चाहिँ थोरै तयारी चाहिँ गर्दै थिएँ।
तपाईँ आफै रासोपामा चाहिँ कहिलेबाट इन्भल्भ हुनुहुन्थ्यो?
यो 2079 चैत्र 14 गते डाक्टर स्वर्णिम वाग्ले र म सँगसँगै प्रवेश गरेको।
कहिले जस्तो हामी यसो सोसियल मिडिया त्यतिखेर हेर्दा पनि स्वर्णिम वाग्लेज्यूलाई चाहिँ रासोपा लाने पनि त्यसमा तपाईँले पनि भूमिका खेल्नुभयो भन्ने सुनिन्थ्यो नि त्यो।
त्यति बेला त्यो व्यापक रूपमा आएको पनि थियो र म सभापति रवि लामिछाने र डाक्टर स्वर्णिम वाग्लेसँग संवादमा पनि निरन्तर थिएँ र तनहुँ मेरै निर्वाचन क्षेत्र पनि हो र मेरो निर्वाचन क्षेत्र भएको हुनाले मैले नै उहाँलाई यसरी जान उपयुक्त हुन्छ भनेर प्रस्ताव पनि राखेको थिएँ। सभापतिसँग पनि छलफल पटक पटक भएको थियो।
जस्तो यसअघिको उपनिर्वाचनमा तपाईँले सहयोग गर्नुभयो होइन, योचोटि आफै भिड्नुभयो, कति फरक हुँदो रहेछ त्यो बाहिर रहनु र आफै नै उम्मेदवार बनेर?
अब यसपटकको प्रसङ्गमा आउँ।
हजुर,
यसपटकको निर्वाचनमा मैले जब डाक्टर स्वर्णिम वाग्ले तनहुँ एकबाटै निरन्तरता दिने भन्ने सन्दर्भमा त्यहाँबाट प्रवेश गरौँ, उहाँले जुन बाचा गर्नुभएको थियो तनहुँ एकका जनतासँग, त्यो बाचा बिचैमा अधुरो रह्यो, अपुरो रह्यो, अपूर्ण रह्यो।
हो,
किनभने अहिले जेनजी आन्दोलनबाट अप्रत्याशित रूपमा नयाँ राजनीतिक परिस्थिति सिर्जना भएर 84को चुनाव 82मा आयो। अब त्यो परिस्थितिमा अब ती अधुरा बाचाहरूलाई पुरा गर्न डाक्टर स्वर्णिम वाग्लेलाई त्यही तनहुँ एकमै निरन्तरता दिन उहाँ बाध्य हुनुहुन्थ्यो र त्यहाँका जनताले पनि त्यो माग गरिराखेको अवस्था थियो। त्यस सन्दर्भमा मैले तनहुँ 2 के हुन्छ त भनेर मैले चाहिँ निर्वाचनभन्दा अगाडि, उम्मेदवारी प्राप्त गर्नुभन्दा अगाडि लगभग 45 दिन, 1.5 महिना म चाहिँ तनहुँ 2 को सबै भूगोल, 43वटै वडाको सबै भूगोल पुगेँ म।
ए, सर्वेको लागि थियो कि?
त्यो चाहिँ मैले आफूले आफूलाई सो परीक्षण गर्दै थिएँ।
ए हजुर,
त्यहाँका कार्यकर्ताले मलाई रुचाउँछन् रुचाउँदैनन्, त्यहाँका जनताले मलाई उम्मेदवारको रूपमा स्वीकार गर्छन् कि गर्दैनन्, त्यो मैले आफैले सो परीक्षण र सो यो सुपरभिजन भनौँ न, सुपरिवेक्षण गर्ने क्रममा म 43वटै वडा घुमेँ। मैले घुम्दै गर्दाखेरि अब यत्तिकै घुम्ने कुरो भएन, यत्तिकै सर्वेक्षण गर्ने कुरो नि भएन।
हो,
मैले केही सामाजिक गतिविधिहरू पनि त्यहाँ क्रियाकलापहरू पनि गरेँ। मैले के गरेँ, मैले त्यहाँका जनतालाई, त्यहाँका 11-12 कक्षाका विद्यार्थीलाई, समाजका अगुवालाई, आमा समूहका, टोल विकास समितिका र पूर्व जनप्रतिनिधिहरू, वर्तमान जनप्रतिनिधिहरूलाई मैले आफूले काम गरिराखेको सिक्लेसमा एउटा जलविद्युत आयोजना छ, त्यो नेपालकै पहिलो त्यस्तो जलविद्युत आयोजना जसको सब स्टेसनदेखि सबै संरचना भूमिगत, सबै पहाडभित्र 43 मेगावाटको जलविद्युत आयोजना।
ए हजुर, हो, हजुर।
त्यो जलविद्युत आयोजनामा मैले अवलोकन भ्रमण र शैक्षिक भ्रमण केही व्यक्तिहरूलाई लिएर गएँ र त्यो भ्रमणबाट मेरो उद्देश्य के थियो भने विकास कसरी गर्नुपर्छ, त्यो विकाससँग समाजका अगुवा र विद्यार्थीहरूलाई जोड्न मेरो इच्छा थियो। मैले त्यो जोड्ने काम एउटा गरेँ। अर्को के गरेँ, नहुँदैको कुरा, नहुँदै धेरै नै अगाडिका कुरा।
यो तपाईँ उम्मेदवारै नहुँदाको कुराहरू गरिरहनु भएको छ। हजुर हजुर,
अब अर्को के गरेँ, तनहुँका विकट क्षेत्र, विकट भेगका ग्रामीण भेगका सरकारी विद्यालयहरूको शैक्षिक गुणस्तर असाध्यै न्यून खस्केको थियो। मैले आफैले आफ्नै भिजन र आफ्नै लगानी, आफ्नै खर्च, आफ्नै कार्यकौशलता र नतिजा निकाल्ने गरी मैले कास्कीको र तनहुँका 14-15वटा विद्यालयमा कक्षा 10 का कक्षा कोठामा मैले चाहिँ यो डिजिटल शैक्षिक सामग्री सहितको स्मार्ट बोर्ड राखेँ र स्मार्ट बोर्ड जडान गरेर त्यहाँका विद्यार्थीले कक्षा कोठामा काठमाडौँको विद्यालयको एलआरआई जस्तो विद्यालयको कक्षा कोठालाई मैले लिङ्क गरेँ, लाइभ पढ्न मिल्ने बनाएँ। नेपालमा सायद पहिलो पनि हो, उदाहरणीय पनि हो।
हजुर,
लाइभ पढ्न मिल्ने बनाएँ र त्यहाँका टिचरहरूलाई त्यो तालिम दिएँ, डिजिटल स्मार्ट बोर्ड कसरी गर्ने तालिम दिन लगाएँ, जडान गरेँ, सबै निःशुल्क। त्यो गराएपछि अब एउटा मैले आफ्नो स्वपरीक्षण सुरु गरेँ।
तपाईँले जस्तो हजुर हजुर जस्तो तपाईँले त्यो जसरी आफ्नो स्वपरीक्षण गरेँ भन्नुभयो नि, त्यो हेर्दाखेरि चाहिँ तपाईँले गरेको काम अहिले जस्तो बाहिरबाट विश्लेषण गर्नेहरूले चाहिँ यो चुनाव बालेनको विमको कारण चाहिँ रासपाको यो लेभलको रिजल्ट आयो भन्ने खालको एनालाइसिस एक खाले देखिन्छ होइन।
हो,
भनेपछि तपाईँको चाहिँ त्यो एउटा कारण होला, तर व्यक्तिगत छवि पनि मूल कारण थियो भन्ने हो।
जुन देशव्यापी राष्ट्रिय स्वतन्त्र पार्टीको र घन्टीको जुन हुइम थियो, जनलहर थियो, त्यो लहरले वात्तै उकास्यो, म स्वीकार्छु।
हजुर,
तर मेरो व्यक्तित्व, मैले विगतमा गरेको कामको सफलताको कथा र अनि त्यसपछि त्यो जुन प्रत्यक्ष मैले भिजिट गराएर मैले देखाएँ र मैले भिजनरी केही भिजनहरू पनि मैले अगाडि सारेँ, अवधारणा पनि, जस्तो तनहुँ 2 को देशकै लागि कन्ट्रिब्युट गर्न सक्ने पोटेन्सियल के छ त, मैले त्यहाँ पत्ता लगाएँ, खोतलेँ। एउटा इन्जिनियरको दृष्टिकोणबाट मैले त्यो खोतलेँ, मैले त्यहाँ पत्ता लगाएँ 3-4वटा कुरा।
खास के रहेछ हजुर हजुर, जस्तो सुनौँ न।
जस्तै रिसिङ घिरिङमा 10,000 कालीगण्डकी कोरिडोरको छेउमा 10,000 हेक्टरभन्दा बढी समथर टार, सुक्खा टार, भर्जिन टार त्यहाँ देखियो, एकदमै विकट अवस्थामा रहेको, बसोबास असाध्यै न्यून, त्यसपछि सिँचाइको सुविधा नभएको र त्यहाँ एकदम जनजाति समुदाय, त्यो पनि वृद्धहरू एकदम एउटै ठुलो टारमा जस्तो हजारौँ रोपनी जग्गा भएको ठाउँमा 80 घर, 60 घर, 100 घर, 200-300 घरभन्दा बढी कुनै पनि टारमा छैन, एक दर्जनभन्दा बढी टारहरू छन्।
हजुर हजुर
अब त्यस्तो टारहरूमा मैले चाहिँ त्यहाँ ठुलो सम्भावना देखेँ। सबभन्दा ठुलो सम्भावना त देशकै आर्थिक, रणनीतिक, औद्योगिक केन्द्रको रूपमा त्यसलाई विकास गर्न सकिने। किन भन्दा त्यहाँ कालीगण्डकी कोरिडोर थियो, चाइना जोड्ने, भारत जोड्ने, पारिपट्टि कालीगण्डकी कोरिडोर, अनि त्यसपछि अब त्यहीँबाट ट्रान्समिसन लाइन 432 केभिएको लाइन जाने, अनि पहुँच मार्ग भएको, बिजुली भएको, कालीगण्डकी हिउँदमा पनि 70 घनमिटरभन्दा बढी पानी, कालीगण्डकीको पानी प्रशस्त भएको, अनि अब यो सबै कुराले नारायणघाट, पोखरा, बुटवल, भैरवा, हेटौँडा 2-3 घन्टाको दूरीमा, अर्को काठमाडौँ पनि 4-5 घन्टामा आइपुग्न सक्ने, पूर्व पश्चिमको मध्यभागमा, उत्तर दक्षिणको मध्यभागमा, उतापट्टि पृथ्वी राजमार्ग, यतापट्टि महेन्द्र राजमार्ग, अनि त्यहीँ कालीगण्डकी कोरिडोर, सबै कुराले सम्पन्न र सँगसँगै पारिपट्टि 16 किलोमिटरमा धौबदी फलामखानी।
हजुर, त्यो फलामखानी पनि त्यहाँ छ। तपाईँले यत्रो पोटेन्सियल भएको कुरा गर्दै गर्दा चाहिँ सायद अर्को पाटो पनि हेर्नुभयो होला, आजसम्म ती कुराहरू किन उजागर भएनन्, बाहिर आएनन्, अथवा त्यो हुन्छ नि इम्प्लिमेन्ट हुने त्यसलाई हामीले युज गर्ने विकासको लागि त्यो अवस्थामा किन पुगेन होला विगतमा?
त्यो वास्तवमा अब त्यस्तो भिजन, ब्रोड भिजन, अब
भिजनको अभाव कि इच्छा शक्तिको कमी?
भिजनको अभाव। भिजन त आउनु पर्थ्यो नि पहिला, यहाँ यो पोटेन्सियल छ भनेर त काहीँ न काहीँ त आउनु पर्थ्यो नि।
हजुर,
जब म त्यो 43वटा घुम्ने क्रममा त्यहाँ पुगेँ, मलाई त्यसले चसक्क छोइहाल्यो। मैले भिडियो सन्देशै दिएँ, त्यहाँबाट भिडियो सन्देशै राखेँ यही कुरा उल्लेख गरेर।
तपाईँले
मैले त्यति मात्रै होइन, त्यहाँ अब त्यो टारलाई के के गर्न सकिन्छ, त्यसका सम्भावनाहरू के के छन्, भनेर मैले त्यो 4-5 वटा कुराहरू, एउटा पारिपट्टि 16 किलोमिटर दूरीमा भएको फलाम खानीको फलामको र कच्चा पदार्थ त्यहाँ ल्याएर फलाम स्टिल भनौँ न, फलाम उत्पादन र प्रोसेसिङ, प्रशोधन र उत्पादन गर्ने उद्योग बनाउन सकिन्छ भने मैले, किनभने बिजुली चाहिन्छ, जमिन चाहिन्छ, पहुँच मार्ग चाहिन्छ, अनि त्यसपछि पानी प्रशस्त चाहिन्छ फलाम प्रशोधन गर्न। 1 टन फलाम प्रशोधन गर्न 20 घनमिटर पानी चाहिन्छ। भनेपछि अब त्यहाँ हामीसँग त्यहाँ कच्चा पदार्थ 100 वर्षलाई नेपाललाई पुग्ने कच्चा पदार्थ त्यहाँ छ।
जस्तो तपाईँले यत्रो भिजन देखाउँदै
एउटा फलाम खानी भयो, अर्को पनि भनौँ जोडेर सिद्ध्याउँ, त्यहाँ एउटा फलाम खानी भयो।
के छ जो ल हुन्छ तपाईँको सुनौँ पहिला त्यहाँ के छ।
अर्को के भने त्यो कालीगण्डकीको पानी जुन सफा पानी छ, हिउँदमा मात्रै 70 घनमिटर बगेर भारत हुँदै समुद्रमा गएर बिलाउँछ। त्यो पानीको उपयोग एउटा त ठुल्ठुला उद्योगमा फलाममा प्रयोग गर्न पाइयो। अर्को मैले के भने अब नेक्स्ट जेनेरेसन इनर्जी, हाइड्रोजन ऊर्जा, अब नेपालको लागि त्यो पोटेन्सियल छ। त्यो हाइड्रोजन ऊर्जाको एउटा प्लान्ट त्यहाँ राख्न सकिन्छ। त्यसबाट हामीले रासायनिक मल उत्पादन गर्न सकिन्छ, त्यसबाट हामीले विस्फोटक पदार्थ उत्पादन गर्न सकिन्छ, अनि त्यसबाट हामीले एमोनिया उत्पादन गर्न सकिन्छ, त्यसबाट एमोनियम नाइट्रेट उत्पादन गर्न सकिन्छ। यो सबै अन्तर्राष्ट्रिय बजारमा अत्यन्तै माग भएको चिज हो। त्यसको 100% कच्चा पदार्थ भनेको घाम, हावा र पानी मात्रै हो, अरू केही पनि चाहिँदैन।
तपाईँले जति पनि यो पोटेन्सियल अहिले देखाउनु भयो, त्यहाँ अपेक्षा देखाउनु भएको छ, यो एकदमै महत्त्वाकाङ्क्षी देखिन्छ हामीले हेर्दाखेरि होइन। अनि तपाईँ अहिले एउटा सांसद, हामीले हेर्दा सरकार त रासोपाको नै बन्दैछ, तपाईँले यो काम गराउनको लागि, यसलाई चाहिँ रिजल्टमा ल्याउनको लागि चाहिँ कसरी गर्नुहुन्छ? जस्तो यो सबै अहिले त रेकर्ड पनि छ, हामी केही वर्ष बस्दा फेरि बस्दाखेरि यी कामहरू यसरी गरेँ है, हुन थाल्यो है कौशलजी भन्ने आधारहरू तयार गर्नुहुन्छ त्यसरी?
बस्छौँ। अब त्यसका लागि मैले त्यो अवधारणा पत्र जुन बनाएँ, बनाइसकेपछि त्यसको एउटा मार्गचित्र बनाएर 4-5 पेजको अवधारणा पत्र मैले त्यति बेलाका तत्कालीन मन्त्री कुलमान घिसिङलाई बुझाएँ।
ए बुझाइसक्नु भएको छ त।
त्यसपछि मैले 6वटा मन्त्रालयका सचिवहरूलाई भेटेर बुझाएँ, ब्रिफिङ गरेँ।
कस्तो रेस्पोन्स आयो त्यतिखेर?
अनि त्यो 6वटा मन्त्रालय भनेको लगानी बोर्डको CEO, ऊर्जा मन्त्रालयको सचिव, भौतिक मन्त्रालयको सचिव, त्यसपछि सहरी विकासको सचिव, अब उद्योग मन्त्रालयको सचिव, सबैलाई मैले ब्रिफिङ गरेँ र बुझाएँ पनि। बुझाइसकेपछि रेस्पोन्स असाध्यै राम्रो आयो। किन आयो भन्दा नवलपुरको फलाम, धौबदी फलाम खानीबाट फलाम प्रशोधन गर्ने एउटा निश्चित प्रक्रियाको सुरुवात भइसकेको थियो, भइसकेको छ। अब त्यहाँ सुरु हुनु, यता मैले त्यो सम्भावनालाई उजागर गर्नु भनेपछि अब यो चाहिँ तारतम्य मिल्यो, यो सही हो। किन भन्दाखेरि फलाम खानीसँग हामीले अझ अर्को पनि मैले त्यहाँ सम्भावना के देखेँ भने ठुलो मास स्केलमा उत्पादन गर्ने सिमेन्ट फ्याक्ट्री। अब त्यो सिमेन्ट फ्याक्ट्री सँगसँगै अब रासायनिक मल कारखाना। किन भन्दाखेरि कच्चा पदार्थ भनेको बिजुली, पानी, कार्बन डाइअक्साइड र नाइट्रोजन, यति हो भनेको घाम, पानी र हावा, त्यो तिनवटा मात्रै 100% कच्चा पदार्थ त्यही तिनवटा चिज हो। भनेपछि अब त्यो सम्भावना बङ्गलादेशले गरिसकेका छ। बङ्गलादेशले रासायनिक मल कारखाना खोलिसकेका छ 1.5 वर्ष अगाडि यही प्रविधिमा। हामी किन सक्दैनौँ? नसक्नुको कारण के हो भने हामीसँग स्टेबल गभर्मेन्ट नहुनु, बहुमतको स्थिर सरकार नहुनु, स्थिर नीति नहुनु, नेतामा इच्छा शक्ति नहुनु, नेताको नियत सफा नहुनु र अन्तर्राष्ट्रिय जगतले विश्वास गर्ने वातावरण नहुनु, लगानी मैत्री, अन्तर्राष्ट्रिय लगानी मैत्री वातावरण नबन्नु। अब यी विविध कारणले त्यो हिजोको दिनमा नभएको हो।
अब चाहिँ सरकार स्थिरै भएर 5 वर्ष चल्छ, यो घचघच कहीँ खटपट हुन्न भन्ने ढुक्क हुनुहुन्छ?
अहिले मैले भनेको काम गर्नका लागि पनि र जनताले दिएको मतको सम्मान गर्नका लागि पनि खटपट हुने छुट्टै छैन।
जस्तो शङ्का चाहिँ फेरि भरे दुई व्यक्तिको मेन वरिष्ठ नेता र सभापतिको व्यक्तित्वको टसलले गर्दाखेरि चाहिँ खटपट आउला, हिजो नेकपाले रेल कुदाएको जस्तै फेरि यो एजेन्डाहरू त्यसै गरी सेलाएर जालान् कि भन्ने डर छ नि फेरि।
होइन, रेल त हामी कुदाउँदै कुदाउँदैनौँ। हामी यथार्थ इन्जिनियरले बोल्ने कुरा तथ्यमा टेकेर बोल्नुपर्छ।
हजुर,
हामीसँग भएको कुरो गरिँदैछ। पारिपट्टि 100 वर्षलाई पुग्ने स्टिल छ, कच्चा पदार्थ छ, वारिपट्टि समथर जमिन छ, अनि त्यसपछि एक चरणको काम अगाडि बढिसकेका छ।
अब हामीले त्यसलाई गति दिने मात्रै हो। गति दिनलाई अघि मैले भनेका 3-4 वटा कुराहरू चाहिने हो। त्यो कुरा अब यसपटक पुरा हुँदैछ, पहिला पुरा भएको थिएन।
तपाईँको अहिलेसम्मको यो एजेन्डाहरू सुन्दाखेरि चाहिँ तपाईँले जसरी समाजलाई बुझेँ भनेर भन्नुभयो यहाँ, अलिकति इन्जिनियरिङ लेन्स मोर अनि शिक्षाको कुराहरू प्रायोरिटीमा राखेर गर्नुभएको छ होइन। खास तपाईँको ब्याकग्राउन्डमा जाउँ न अलिकति, तपाईँ कुन ब्याकग्राउन्डबाट आउनुभयो अनि राजनीतिसम्म कसरी?
अर्को पनि मैले त्यहाँ राखेँ, अर्को एउटा दुईवटा कुरा। एउटा के भने तनहुँ हाइड्रो नेपालकै सबैभन्दा ठुलो यो जलाशययुक्त आयोजना हो, जलविद्युत आयोजना हो।
हजुर
त्यसले 21 किलोमिटर लामो जलाशय सिर्जना गर्दैछ।
हजुर
त्यो जलाशयलाई हामीले त्यो तनहुँको 2 नम्बर क्षेत्रमै पर्छ सबै। अब 21 किलोमिटर जलाशय भनेको नेपालको सबैभन्दा ठुलो जलाशय हो त्यो। अब नेचुरल जुन फेवाताल, राराताल यीभन्दा पनि ठुलो हुने भयो। त्यो जलाशयमा लाई पर्यटकीय गन्तव्य स्थल पनि बनाउन सकिन्छ अनि त्यहाँबाट कच्चा पदार्थ गिटी बालुवा पनि ढुङ्गा गिटी बालुवा पनि निकाल्न सकिन्छ र त्यहाँ होमस्टेहरू सञ्चालन गर्नेदेखि लिएर अब त्यो एउटा रमणीय त्यो एउटा पर्यटकीय गन्तव्य बनाउने क्रममा त्यहाँका स्थानीयले थुप्रै रोजगारी पाउन सक्ने अवस्था बन्छ।
हजुर
अनि त्यसपछि मैले त्यो कुरा, त्यो अवधारणा पनि अगाडि सारेँ। अर्को राजमार्गको कुरा, त्यो राजमार्ग जुन पृथ्वी राजमार्ग छ अहिले त भयङ्कर, तपाईँ जानुभयो होला पोखरा, एकदमै चिल्लो फराकिलो बनाएको छ।
हजुर हो बनाएको छ, हो
अब गाडीहरू स्पिडमा गुड्छन्, अब दुर्घटना बढेको छ। त्यो दुर्घटना बढेको कारण मैले चाहिँ अर्को के ल्याएँ भने सुरक्षित राजमार्ग बस्तीको अवधारणा। अब त्यहाँ त सुरक्षित बनाउनु पर्यो नि। अब त्यो लेनहरूमा त्यो साइडबाट बच्चाहरू, बुढा वृद्धहरू सडकमा आउन नमिल्ने बनाउनु पर्यो, ओभर माथिबाट क्रसिङहरू बनाउनु पर्यो। अब बस्ती विकास पनि बढ्दै जाने अनि त्यो खुल्लै रहिराख्ने हुँदाखेरि दुर्घटना बढीभन्दा बढी हुन सक्ने भएको हुनाले त्यसलाई सुरक्षित बनाउनुपर्छ भन्ने अवधारणा, लाइटिङका कुरा होइन, त्यहाँ लेनहरूको सिस्टमका कुरा, सबै कुराहरू मैले त्यहाँ राखेको छु। अब यी यावत कुराहरू मैले जुन चाहिँ राष्ट्रिय मुद्दाको रूपमा मैले त्यहाँ उठाएँ र पहिले नै म उम्मेदवार बन्नुभन्दा अगाडि नै मैले पहिचान गरेँ त्यहाँका सम्भावनाहरू।
ठिक छ। यी हजुर
त्यहाँ थुप्रै खानीहरू छन्, ती चाहिँ बरु अहिले भनिहाल्न मिल्दैन, त्यो क्रमशः गर्ने कुरा हुन्। अहिले चाहिँ गर्न मिल्ने कुरा तिनवटा कुरा भने मैले। एउटा फलाम उत्पादन र प्रशोधन गर्ने, प्रशोधन र उत्पादन गर्ने, अर्को तनहुँ जलाशयबाट अधिकतम लाभ लिने गरी बहुउद्देश्य प्रयोजनमा उपयोग गर्ने, र अर्को चाहिँ सुरक्षित राजमार्ग, र अर्को चाहिँ
हजुर तपाईँले जति भन्नुभयो त्यति मात्र गराए पनि एउटा सफल सांसदको रूपमा चाहिँ दर्ज हुनुहुन्छ होला सायद। यो अहिले भनेको अरू के के छ भनी भन्नुभयो होइन
अर्को अब 10 वर्षदेखि अल्पत्र परेका त्यहाँ विकास निर्माणका आयोजनाहरू छन् होइन, कृष्ण मार्ग, श्रृङ्गपथ अनि दुलेगौडा हर्कपुर मार्ग 10 वर्षदेखि कतिपय ठेक्का लगाएर कानुनी उल्झनमा अल्झेर बसेका छन्। तिनीहरूलाई पनि मैले के भने कानुनै बनाएर यो अदालतमै फसेर बसेका आयोजनालाई पनि हामीले संसदबाटै ऐन कानुन बनाएरै गाँठो फुकाउने गरी अगाडि बढ्नुपर्छ र विकास निर्माणमा कुनै पनि हालतमा बाधा अवरोध नहुने गरी हामीले काम गर्नुपर्छ भनेर मैले त्यो गाँठो फुकाउने उपायहरू पनि त्यहाँ सुझाएको छु जनताको अगाडि
भने भूमिका जे हो नीति निर्माणबाटै तहबाटै जानुपर्छ भन्ने कुरा तपाईँको अलिकति अब ब्याकग्राउन्डमा जाँदाखेरि चाहिँ जस्तो मैले तपाईँसँग कुरा गर्ने भनेपछि थोरै हेर्दा तपाईँको विद्यार्थी राजनीतिको अनुभव पनि रहेछ, पुल्चोक इन्जिनियरिङ क्याम्पस होइन, त्यसपछि यता टेक्निकल फिल्डमा जति हुनुहुन्छ समाजमा पनि त्यति नै इन्भल्भ भएको देखिन्छ।
जानुपर्छ भनेर। एकदम।
खास के थियो अलिकति त्यतिखेरै जाउँ न विद्यार्थी राजनीतिदेखिकै अनुभवबाट।
अब म विद्यार्थी हुँदै गर्दा म गोर्खाको अमरज्योति जनता मावि लुइटेल स्कुल भन्थ्यो, जहाँबाट बाबुराम भट्टराईले बोर्ड फर्स्ट गर्नुभएको थियो।
ए हजुर
म तनहुँमा जन्मेँ, तनहुँमा हुर्केँ, तर म पढाइ चाहिँ त्यहाँ गएर गरेँ। अनि गोर्खाबाट मैले एसएलसी पास गरेपछि म चाहिँ पोखराको लामाचौरमा डब्लुआरसीमा डिप्लोमा इन सिभिल इन्जिनियरिङ 3 वर्षे कोर्स मैले त्यहाँबाट गरेँ। म त्यहाँ पढ्दै गर्दा 44 सालमा सोबियुको चुनावमा म स्वतन्त्र विद्यार्थी युनियनको सहसचिवमा सबैभन्दा बढी मत ल्याएर विजयी पनि भएँ र म त्यहाँ आफ्नो ब्याच टपर पनि भएँ।
हजुर
र त्यसपछि मैले पुल्चोक क्याम्पसमा बिई सिभिल इन्जिनियरिङ र त्यो मास्टर्स जलस्रोत इन्जिनियरिङमा मास्टर्स डिग्री पुल्चोक क्याम्पसबाटै मैले गरेँ। र पुल्चोकमा हुँदा म नेविसङ्घको एक कार्यकाल सहसचिव र एक कार्यकाल अध्यक्षको भूमिकामा मैले काम गरेँ। दुई कार्यकाल म पुल्चोक क्याम्पसमा विद्यार्थी जीवनमा सक्रिय रहेँ।
हजुर, त्यो फेरि पञ्चायतकालको टाइममा कि कहिले भन्नुभयो, कहिले?
होइन, पञ्चायतकालमा त म पोखराको 44 सालमा हो चुनाव भएको, त्यसपछि 46 सालपछि यता 47देखि पुल्चोक क्याम्पसमा 47देखि 51 4 वर्षको समयमा दुई दुई वर्ष दुई कार्यकाल, एक कार्यकाल सहसचिव, एक कार्यकाल अध्यक्ष रहेँ।
ए हो, त्यहाँको हो। अलिकति यहीँ पुल्चोकमै तपाईँलाई रोकेँ थोरै, त्यसपछि अरू सुनौँला होइन। त्यतिखेर पढाइ पनि सँगसँगै राजनीति पनि सँगसँगै, त्यो कसरी मिलाउन सकिने रहेछ
अब म चाहिँ त्यति
त्यो दुइटैलाई? फेरि तपाईँ टपर पनि हुनुहुन्थ्यो अरे।
बेलाको राजनीतिमा वास्तवमा भन्ने हो भने म फिट हुने मान्छे थिइनँ।
ए हजुर, किन?
म चाहिँ अब स्वभावले यो त्यति बेलाको विद्यार्थी राजनीति भनेको ढुङ्गा हान्ने, रेलिङ भाँच्ने, नारा जुलुस गर्ने त्यस्तो थियो।
हजुर,
तर मेरो स्वभाव त्यसमा कहीँ पनि थिएन। त्यस कारणले मैले राजनीति चाहिँ डिस्कन्टिन्यू पनि गरेको हो, मेरो स्वभाव म्याच नगर्ने भएको हुनाले
तपाईँ पुल्चोकबाट निस्किँदाखेरि त्यो पनि सँगसँगै छोडेर निस्किनु।
छोडेर मैले चाहिँ आफ्नो पेसामा सक्रिय भएँ।
हजुर
म पुल्चोक क्याम्पसबाट बिई सकेर निस्किने बित्तिकै म नेपाल सरकारको खानेपानीमा सरकारी इन्जिनियरमा थिएँ। 25 वर्षको उमेरमा सरकारी जागिर मैले 9 महिनामै छोडेँ। अब किनभने मेरो सपना केवल आफ्नो क्यारियर बनाउने थिएन, मैले उत्कृष्ट इन्जिनियरिङ कलेज खोल्ने मेरो सपना थियो अनि उत्कृष्ट इन्जिनियरहरू उत्पादन गर्ने मेरो सपना थियो।
हजुर।
अनि मैले त्यहाँ छोडेर म त आफैले टप गरेको त्यही WRC पढाउन गएँ।
ए हजुर।
त्यहाँ पढाएँ अनि त्यो पढाउँदै गरे केही समय त्यहाँ पढाएपछि म नेपाल इन्जिनियरिङ कलेजमा पढाउन आएँ र नेपाल इन्जिनियरिङ कलेजमा केही समय पढाएपछि 27 वर्षको उमेरमा म काठमाडौँ इन्जिनियरिङ कलेज स्थापनामा मेरो योगदान छ।
ए हजुर,
मैले त्यहाँ योगदान दिएँ केईसी, र त्यहाँ चाहिँ म बी प्रोग्राम कोअर्डिनेटर भएँ।
केईसीको
त्यसपछि त्यहाँ 1.5 वर्ष मैले त्यहाँ काम गरेपछि मलाई कन्फिडेन्स बढ्यो, आफै इन्जिनियरिङ कलेज किन नखोल्ने भनेर म 29 वर्षको उमेरमा मैले advance college of engineering and management खोलेर
भने तपाईँ जम्मा 29 वर्षको हुनुहुन्थ्यो?
29 वर्षको हुँदा advance college of engineering and management खोलेर म संस्थापक प्रिन्सिपल भएर 9 वर्ष काम गरेँ।
हजुर
अनि मैले त्यहाँ थुप्रै सामाजिक गतिविधिहरू पनि प्रिन्सिपलको रूपमा रहँदै गर्दा सामाजिक गतिविधिहरू पनि गरेँ र नेपालको त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त इन्जिनियरिङ कलेजहरूमा पुल्चोक क्याम्पस पछिको उत्कृष्ट नतिजा हरेक नतिजामा मैले निकालेँ, उत्कृष्ट नतिजा निकालेँ र हजारौँ इन्जिनियरहरू उत्पादन गरेँ। अब त्यो चाहिँ मेरो एकाडेमिक लाइनको पृष्ठभूमि।
हजुर।
अब मैले त्यहाँ छँदैमा मैले सामाजिक कामहरू पनि गर्थेँ। तपाईँले 62-63 को आन्दोलनपछि म पनि सक्रिय थिएँ आन्दोलनमा, प्रिन्सिपल हुँदाहुँदै। अनि त्यो आन्दोलनको लगत्तै त्यहाँ देशभरि एउटा दुई तिनवटा कुराहरू गुन्जयमान हुन्थ्यो। नयाँ नेपाल निर्माण गर्ने कुरा आउँथ्यो, नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्ने कुराहरू आउँथ्यो, सिङ्गापुर बनाउँछु भन्ने कुराहरू आउँथ्यो। अनि मलाई पनि चसक्क छुन्थ्यो। मैले शीर्ष नेताहरू त्यति बेला 7 दलका शीर्ष नेता बनिन्थ्यो, गिरिजाप्रसाद कोइराला, प्रचण्ड, माधव नेपाल लगायत 7 दलका शीर्ष नेताहरूलाई मैले गएर भेटेँ र मैले भने, तपाईँहरूले साँच्चै नयाँ नेपाल बनाउने हो, साँच्चै सिङ्गापुर र स्विजरल्यान्ड बनाउने हो भने 601 जना सभासदहरू हुनुहुन्थ्यो, तपाईँहरूले 601 जना सभासदलाई मेरो क्याम्पसमा पठाइदिनुहोस्।
हजुर। किन किन?
अहिलेको 21औँ शताब्दीमा इन्टरनेट र इमेल चलाउन नसक्ने, गुगल सर्च गर्न नसक्ने सांसदहरूले स्विजरल्यान्ड र सिङ्गापुर बनाउन सक्दैनन्।
हजुर। ए यो कुरो तपाईँले 62 63 पछि नै 64को बेलै भनिसक्नु भएको थियो।
64मा 64 त्यो भनेर मैले निःशुल्क संविधान सभाका सदस्यहरू 601 जना सदस्यलाई निःशुल्क 14 दिने इन्टरनेट इमेल तालिम कार्यक्रम भनेर मैले आह्वान गरेँ।
कतिजना आउनुभयो?
अनि आउनुभयो उहाँहरूले, नेताहरूले भन्नुभयो असाध्यै राम्रो कार्यक्रम, हामी हुइपै जारी गरेर पठाउँछौँ भन्नुभयो। अनि कार्यान्वयन मैले कार्यक्रम गरेँ।
कार्यान्वयन भयो?
पहिलो दिन त घुइँचो भयो, क्याम्पसमा नअट्ने गरी त्यो रेकर्ड चाहिँ मलाई ठ्याक्कै याद छैन कतिजना हुनुहुन्थ्यो, भयङ्कर धेरै आउनुभयो।
ए ए हजुर।
त्यहाँ कार्यक्रम भयो, उद्घाटन भयो, सिद्धियो। भोलिपल्टदेखि कक्षामा
कुन कुन पार्टीको धेरै आउनु भएको थियो त्यो मोटामोटी केही ख्याल छ?
मोटामोटी काङ्ग्रेसको धेरै आउनुभएको थियो, त्यसपछि एमालेको हुनुहुन्थ्यो, माओवादीको असाध्यै न्यून
ए फेरि ठुलो पार्टी त्यतिखेर माओवादी बनेको थियो।
माओवादी थियो, किनभने उहाँहरू भर्खर भर्खर भूमिगतबाट बाहिर निस्किनु भएको थियो।
हजुर। ए हजुर
त्यसो भएको हुनाले धेरैजना, त्यो अरू पनि कारण होला, अहिले पछि म भन्छु एकछिनपछि, यही कारण भनेर उहाँहरूको यो कारण भनेर किटान गर्नुभन्दा पनि समष्टिमा म भनौँला।
हजुर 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 हजुर।
आउनुभयो, भोलिपल्टदेखि तालिम कार्यक्रम थियो, 96वटा कम्प्युटर, 4वटा रुम थियो। मैले त्यही अनुसार रुटिन बाहिर निकालेँ। भोलिपल्ट तालिममा आउने बेलामा कम्प्युटरको टेबलमा बस्ने बेलामा पहिलो दिन 51जना आउनुभयो, हुँदै हुँदै घट्दै घट्दै गएर 36-37 जनाले मात्रै पुरा समय तालिम लिनुभयो।
तपाईँले कम्तीमा 96को अपेक्षा राख्नु भएको थियो?
होइन, 96 96को हिसाबले 601 जनालाई रुटिन बनाएको थिएँ मैले। 2 घन्टाको हुन्थ्यो, दिनभरिमा 2-2 घन्टा 2-2 घन्टा गरेर सबैलाई मैले रुटिन बनाएको थिएँ।
ए त्यो कम्प्युटर चाहिँ त्यतिमै रुटिन। हजुर हजुर। होइन यो इन्ट्रेस्टिङ रहेछ कि त्यही भएर अलि।
औ रुटिन बनाएको थिएँ मैले।
हजुर हजुर
अनि भयो के भन्दा जब तालिम सुरु हुने भयो त्यति बेला जम्मा 51 जना आउनुभयो।
हजुर।
अनि त्यसपछि भोलिपल्टदेखि अझ घट्दै घट्दै जानुभयो। कारण के रहेछ भने एबिसिडी त जान्न पर्यो, किबोर्ड त चलाउन सक्नु पर्यो, होइन?
ए त्यतिलाई त चाहियो। हो हो।
त्यो गुगल इन्टरनेट इमेल तालिम लिनलाई त त्यो त न्यूनतम योग्यता त्यति त हुनु पर्यो, त्यो रहन्छ।
चाहियो चाहियो।
कतिपय सांसद हुनुहुन्थ्यो होला ल्याप्चे मात्रै लाउने, कतिपय हस्ताक्षर मात्रै गर्न सक्ने हुनुहुन्थ्यो होला, होइन?
हजुर हजुर।
त्यो विविध कारणले त्यो चाहिँ भएन। अहिले मैले यो प्रसङ्ग यहाँ तपाईँसँग किन जोडेँ भने सायद त्यति बेला 601 जना सभासद भनौँ न संविधान सभाका सदस्यहरूमध्ये 50% भन्दा बढी यदि एबिसिडी जानेका हुनुहुन्थ्यो र त्यो तालिम लिनुहुन्थ्यो भने आज देश चाहिँ एसिया प्रशान्तको सबैभन्दा गरिब पनि हुन्थेन होला।
त्यो हजुर, यो यसमा अलिकति लिङ्क गरिहालेँ मैले। त्यो टाइममा यो इमेलको एबिसिडीको कुराहरू गर्नुभयो होइन, तर यो टाइममा आएर फेरि जेनेरेटिभ एआईहरूको कुराहरू आउनु थालेको छ नि त।
एकदम हो।
अहिले जति सांसदहरू निर्वाचित हुनुभएको छ ल तपाईँकै पार्टीबाट, उहाँहरू चाहिँ त्यसमा काम गर्न सक्नुहुन्छ, त्यसरी नयाँ टेक्नोलोजीहरूमा एडप्ट हुन सक्नुहुन्छ भन्ने कन्फिडेन्स छ?
जेनजी आन्दोलनको प्रमुख कारण नै प्रविधि सँगसँगै नेतृत्व हिँड्न नसक्नु हो, मुख्य कारण।
अनि जेनजीहरूले त प्रधानमन्त्री डिस्कर्डबाट छाने नि।
यो प्रविधि धेरै अगाडि दौडियो, नेतृत्व त्यहीँको त्यहीँ बस्यो, परम्परागत सोचभन्दा माथि उठ्न सकेन, होइन? त्यो प्रविधिसँग अभ्यस्त भएन।
हो, यस्तो कस्तो पनि भयो भने तपाईँलाई यसमा जोड्दा चाहिँ जेनजीहरूले आन्दोलन आह्वान गर्दा रेडिटबाट गरे क्या, हाम्रो कोही पनि रेडिटमै हुनुहुन्न थियो।
हो
अब हामीले थाहा पायौँ, हामीले यहाँ लेख्न थाल्यौँ होइन, भनेको त्यो सिचुएसन थियो।
हो हो हो।
तर अब टाइम जसरी अहिले चेन्ज भइरहेछ, अब चाहिँ
अब यहाँनिर आएर जोडौँ, तपाईँले भनेको एक्ज्याक्ट पोइन्ट ठ्याक्कै।
जस्तो कि मैले अघि जे सोधेँ त्यसमा लिङ्क गर्दा।
हिजो त्यो ग्याप भएको हुनाले जेनजी आन्दोलन भयो, हामीले अवसर पायौँ।
हजुर।
अब हामीलाई पनि 5-10 वर्षभन्दा बढी छुट छैन, त्यसपछि अर्को जेनेरेसन आउनुपर्छ।
अल्फा आइरहेछ बाहिर।
छिटोभन्दा छिटो देशलाई उन्नति, प्रगति र विकासको गतिमा अगाडि दौडाउनलाई त्यो जेनेरेसनले जुन प्रविधि र जेनेरेसन जुन अभ्यस्त हुन्छ त्यसले लिड गर्नुपर्छ।
हजुर हजुर।
यो चाहिँ तपाईँले भनेको कुरो र अहिले यथार्थमा देखिएको कुरो यही नै हो। यदि भएन भने हामीले नि 5-10 वर्षमा त्यो जेनेरेसनलाई तयार गरेर नेतृत्व हस्तान्तरण गर्नेतिर गएनौँ भने अर्को आन्दोलन हामीलाई हटाउने भयो, हामीलाई विस्थापित गर्छ।
फेरि जेनेरेसन अल्फा आएर तपाईँहरू विरुद्ध आन्दोलन गर्छ। हजुर।
यो विस्थापित गरेको हो, त्यो प्रविधिले विस्थापित गरेको हो। कि प्रविधिसँग अभ्यस्त हुने जुन जेनेरेसन छ त्यसैले ड्राइभ गर्नुपर्छ देश, नत्र अरू देशभन्दा हामी पछाडि पर्छौँ।
अब तपाईँको कुरो गर्दाखेरि चाहिँ तपाईँ कलेज खोलेर अब्बल इन्जिनियरहरू निकालिरहेको थिएँ भन्नुहुन्छ, अर्को हिसाबले सामाजिक कामहरूमा उत्तिकै सक्रिय हुनुहुन्छ। तपाईँको एक्सपर्टिज हेऱ्यो भने जलस्रोतदेखि अरू इन्जिनियरिङ पाटाहरूमा छन् होइन धेरै,
त्यो अझ पछि आउँछ इन्जिनियरिङ छोडेपछिको।
तर छोडेपछि अनि तपाईँको त टाइम अनुभव पनि धेरै भयो।
अब इन्जिनियर
तपाईँहरू जस्तो मान्छे चाहिँ मैले कहाँ जोड्न खोजेँ भने जस्तो अहिले अलिकति बहस पनि आइरहेछ सोसियल मिडिया हेऱ्यो भने हरेक मान्छे राजनीतिमै किन आएको, आफ्नो एक्सपर्टिज जहाँ छ त्यहाँबाट बेस्ट डेलिभर गर्यो भने त सायद हामी सबैले आफ्नो काम गऱ्यौँ भने ठाउँमा पुगिन्छ कि भन्ने खालको कुराहरू पनि उठ्छन् नि, के भन्नुहुन्छ यसमा चाहिँ?
यसमा
जस्तो तपाईँको अनि राजनीतिमै जोडिनुको कारणसँग जोडेर।
नेता असल भए राजनीति असल हुन्छ, राजनीति असल भए समाज असल हुन्छ, समाज असल भए देशले उन्नति प्रगति गर्छ, समृद्धि हासिल हुन्छ।
हजुर। हजुर।
भनेपछि अब यहाँनिर सम्झिनुहोस्, हामी काम गर्ने मान्छेले मेरै कुरो गर्नुहोस् न, इन्जिनियरिङ कलेज खोलेँ, इन्जिनियरिङ शिक्षा क्षेत्रमा उत्कृष्ट नतिजा निकालेँ।
हजुर
मेलम्चीको सुरुङ खने, नागढुङ्गाको सुरुङ खने, जलविद्युत आयोजना बनाएँ, आयोजना निर्देशक भएर 13 किलोमिटर सुरुङ खने।
हजुर।
नागढुङ्गा सुरुङ मार्गमा म आयोजना निर्देशक हुँदै गर्दा नेपाल सरकारले प्रबल जनसेवा श्रीबाट सम्मानित पनि गर्यो। तर 29 वर्षसम्म मैले जे काम गरेँ नि त्यता पदकले सम्मानित भइयो, तर काम गर्ने सम्मानित वातावरण कहिल्यै पनि भएन।
तपाईँले त्यहाँ प्रपरली आफ्नो निष्फिक्री काम गर्न पाउनु भएन?
अब यहाँनिर म आइपुगेँ, तपाईँले भनेको कुरामा म आइपुगेँ।
हजुर।
सम्मानित वातावरण नै भएन। अब मैले काम गर्ने सम्मानित वातावरण नै हुँदैन भने
तपाईँलाई कस्तो वातावरण चाहिएको थियो त त्यसो भए त्यो अलिकति त्यसमा
हो, अब मैले 29 वर्षमा भोगेको, देखेको, बुझेको व्यथिति, विकृति, विसङ्गति, भ्रष्टाचार आउने पुस्ताले नभोगोस्, भोग्न नपरोस् र मैले नीतिगत रूपमै त्यसलाई सम्बोधन गर्ने ठाउँमा पुगौँ भनेर म राजनीतिमा आएको।
जस्तो तपाईँले त्यतिखेर नपाउनु भएको वातावरण चाहिँ के हो जुन अब पाइन्छ?
अघि भने नि, सुरुवात गरेको थिएँ नि मैले, नेताको नियत ठिक हुनु पर्यो, नीति ठिक हुनु पर्यो, त्यसपछि समाज ठिक हुन्छ, राजनीति ठिक हुन्छ, अनि देश बन्छ भने अब हामी त्यहाँ पुग्न पर्यो। जहाँ जहाँ कमजोरी थिए त्यो कमजोरीलाई नदोहोऱ्याउने गरी, त्यो कमजोरीबाट पाठ सिकेर सुधार्ने गरी, सुधार गर्ने गरी, उनीहरूलाई पनि सुधार्ने गरी अगाडि जान पर्यो। त्यो चेत जनतामा पलाएको अहिले पाइयो।
भनेको यसअघिको कन्डिसनमा चाहिँ अब्बल जनशक्ति हुँदाहुँदै पनि नेतृत्वको इन्टेन्सनको कारण चाहिँ
काम गर्ने सम्मानित वातावरणको अभावले त्यो सबै सबै ढिलासुस्ती भएको एकदम।
अभावले सबै ढिलासुस्ती भइरहेको, काम नभएको। अब कसरी अघि बढ्नुहुन्छ त? अब 5 वर्ष तपाईँलाई कसरी देख्न पाइन्छ पार्लियामेन्टमा?
अब मैले त्यही कलेजमा छँदैमा मैले अरू पनि काम गरेका थिएँ। जस्तै अघि भने एउटा उदाहरण, मैले 75 जिल्लाका बालबालिकालाई प्रधानमन्त्री हजुरबा पुस्ताको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग सानसाना बालबालिकाको प्रत्यक्ष अन्तर्क्रिया कार्यक्रम बालुवाटारमा प्रधानमन्त्रीले बच्चाले प्रश्न सोध्ने, प्रधानमन्त्रीले उत्तर दिने, त्यो कार्यक्रम पनि मैले त्यति बेला आफ्नै संयोजकत्वमा आफ्नै खर्चमा गरेका थिएँ।
प्रधानमन्त्री त्यसको लागि एक्सेसिबल हुनुहुन्थ्यो त्यतिखेर?
हुनुभयो।
गराउन सक्नुभयो?
मैले कन्सेप्ट भने बच्चाहरूले प्रश्न सोध्ने, हजुरबा पुस्ताको प्रधानमन्त्रीले उत्तर दिने, एउटा रोचक विद्या बच्चाहरूमा एउटा जुन एउटा मानसिकताको त्यो जुन एउटा वृद्धि हुने होइन
त्यस्ता अन्तर्क्रिया त आवश्यक पनि छन् भन्ने कुरो र
आवश्यक छन् भनेर मैले प्रधानमन्त्रीलाई कन्भिन्स गर्दा उहाँ फुल्ली कन्भिन्स हुनुभयो
यसमा अहिले एउटा लिङ्क गरिहालेँ तपाईँलाई।
एकदम।
जस्तो अब जो प्रधानमन्त्री हुँदै हुनुहुन्छ बालेन शाह, उहाँको महानगरको काम गर्ने शैलीलाई हेऱ्यो भने चाहिँ फेरि उहाँ पब्लिकसँग त्यति एक्सेसिबल हुनुहुन्न भन्ने गुनासो उत्तिकै छ नि त। भोलि प्रधानमन्त्री हुँदाखेरि चाहिँ तपाईँले जस्तो त्यसरी त्यति बेला जे गराउनु भयो त्यो गराउन अरूलाई चाहिँ असहज हुने परिस्थिति हुन्छ कि के छ?
होइन, बालबालिकासँग बच्चासँग अहिलेको बच्चाहरूले बालेनको फ्यान हुन्, बोल्न सक्ने सबैले बालेन बालेन भन्छन्। अब त झन् उहाँले त प्रधानमन्त्री भएपछि बच्चाहरूसँग अन्तर्क्रिया गर्नै पर्छ।
बालेनले चाहिँ एक्सेसिबल भएर
त्यो जुन मैले 2007मा 18 वर्ष अगाडि गरेका थिएँ, अबको प्रधानमन्त्रीले त्यसलाई निरन्तरता दिनुपर्छ।
गर्नुभयो,
म पनि कुरो उठाउँछु,
यदि उहाँले गर्नु भएन भने तपाईँले त्यसलाई व्यक्तिगत रूपमा भयो भने पहल गर्नुहुन्छ।
म व्यक्तिगत रूपमा पनि पहल गर्छु, किनभने जनतासँग टचमा रहनलाई त्यो बाल मस्तिष्कको विकासका निम्ति पनि त्यो अत्यन्तै जरुरी छ।
हजुर हजुर
र अर्को मैले टुँडिखेलको रामदेवको पतञ्जलीको योग शिविर पहिलोपटक जुन भएको थियो त्यसमा पनि म राजनीतिक संयोजन समितिको संयोजक थिएँ होइन, त्यति बेला मैले त्यो काम पनि गरेका थिएँ।
हजुर
भनेको मैले सामाजिक गतिविधिबाट म अलग थिइनँ, इन्जिनियरिङ कलेज चलाउँदा चलाउँदै पनि मैले त्यो भन्न खोजेको।
हजुर। जस्तो राजनीतिक अनुभवको कमी पनि तपाईँमा त्यस्तो छैन, विद्यार्थी राजनीतिदेखि सक्रिय हुनुभयो हुनाले भन्न सकिन्छ।
एकदम एकदम सही हो।
मन्त्रीको अफर आयो भने तयार हुनुहुन्छ?
होइन, म चाहिँ यस्तो छ, अहिले त्यो सरकार गठनको प्रक्रियामा विषयमा म अहिले केही पनि बोल्दिनँ, त्यो पार्टीले निर्णय गर्ने विषय हो।
आएको भने? हजुर।
म चाहिँ मेरो अब पछिल्लो यो मेरो क्षेत्र भनेको ऊर्जा, जलस्रोत र पूर्वाधार निर्माणको क्षेत्र को विज्ञता चाहिँ मसँग छ, योग्यता छ, मैले पढेको छु जलस्रोत इन्जिनियरिङ, मैले काम गरेको छु फिल्डमा, र मैले ऊर्जा नीति बनाएको छु, पोलिसी बनाएको छु। भनेको त्रिमूल तपाईँको थ्योरी, फिल्ड र पोलिसी तिनटै क्षेत्रमा मैले धेरै काम गरेको छु 29 वर्षसम्म। अब त्यो तिनवटा क्षेत्रको अनुभवलाई मैले संसदमा नीतिगत रूपमा त्यसलाई रूपान्तरण गर्ने, मेरो अनुभवलाई रूपान्तरण गर्ने र अवसर आएमा, जिम्मेवारी पाएमा त्यसलाई कार्यान्वयन पनि गर्ने। त्यसको लागि चाहिँ मसँग त्यो योग्यता, क्षमता, दक्षता, विज्ञता र अनुभव छ।
तपाईँहरूले यताबाट चाहँदा पनि जस्तो स्थानीय तहमा तपाईँहरू हुनुहुन्न होइन, प्रदेशमा अहिले छैन, समन्वय गर्न कठिन हुन्न, कस्तो लाग्छ?
राम्रो कामको लागि समन्वय गर्न गाह्रो हुन्न।
हजुर
एउटा कुरो के हुन्छ भने जब माथि नियत, नेताको नियत ठिक हुन्छ नि, जब नीति ठिक हुन्छ नि, तब तल त सबै आफै ठिक हुँदै आउँछ। जनताको मत हेर्नुहोस् न, जनमत कसरी आएको छ, उनीहरूले के भनिराखेका छन् जनताले। जनताले अहिले के भनेका छन् भने हामीले यसपटक मत मात्रै दिएको हो, मत परिवर्तन गरेको हो, पार्टी परिवर्तन गरेको होइन। तिमीहरूले काम गरेनौ भने उनीहरूले अहिले के गरेका छन् जनताले थाहा छ?
हजुर,
एक तीरले दुईटा निशाना लगाएका छन्।
जस्तो
35 वर्षसम्म होइन रहेको दलहरूलाई तिमीहरू सुध्र, नत्र हामी यसरी नै मत परिवर्तन गर्छौँ भन्ने सङ्केत, सन्देश दिएका छन्, चेतावनी दिएका छन् एकातिर।
चेतावनी दिएछ।
अर्कोतिर हामीलाई पनि के भनेका छन्, हेर है 5 वर्षभित्र नतिजा निकाल्ने गरी काम गरेनौ भने अर्कोचोटि हामी फेरि मत परिवर्तन गर्छौँ भन्ने सन्देश दिएका छन्, खबरदारी गरेका छन्। जनताको मतले स्पष्ट भनिरहेछ अब हामीलाई छुट्टै छैन काम नगर्ने। स्थानीय निकायले असहयोग गर्यो भने कानुन प्रयोग गरेर असहयोगी वातावरण बनाएर पनि हामीले काम गर्नुपर्छ, नतिजा निकाल्नुपर्छ।
जसरी पनि जनताको विश्वास यो चाहिँ टुट्न दिन्नौ भन्नेमा ढुक्क।
टुट्न दिनुहुन्न। आशा, भरोसा र विश्वास जनताले जुन गरेका छन् त्यो हामीले कानुनका डन्डा समाएर भए पनि त्यो टुट्न नदिने गरी काम गर्नुपर्छ, नतिजा निकाल्नुपर्छ।
हामीले यत्रो कुरा गऱ्यौँ होइन, तपाईँले थुप्रै योजनाहरू पनि सुनाउनु भयो। अन्तिममा केही छ अझै तपाईँले छुटाउनु नहुने, अबको कस्तो राजनीति हुनुपर्छ, अब केमा काम गर्नुपर्छ?
अब हेर्नुहोस्, म ऊर्जाको विषयमा कुरो गरौँ। मेरो जुन विज्ञता छ त्यसको विषयमा पूर्वाधार निर्माणको विषय पनि हो। पूर्वाधार निर्माणको थोरै, ऊर्जाको थोरै विषय चाहिँ म प्रवेश गर्न चाहन्छु। अब पूर्वाधार निर्माणमा के छ भने अहिलेसम्म नेपालको हिस्ट्रीमा 60% हाराहारी मात्रै वार्षिक विकास बजेट खर्च भएको अवस्था छ। अब त्यसलाई 90 देखि 100% पुर्याउनु छ, खर्च त हुनु पर्यो नि विकास बजेट। त्यसका उपायहरू के हुन सक्छन् भन्ने एउटा महत्त्वपूर्ण विषय हुन सक्छ। त्यो के हो भने यो आर्थिक वर्ष, चालु आर्थिक वर्षमा त 8 महिनामा जम्मा 16% विकास बजेट खर्च भएको छ।
हजुर
अब हाम्रो लक्ष्य के हुनु पर्यो, हरेक आर्थिक वर्षमा 90 देखि 100% विकास बजेट खर्च हुनु पर्यो। त्यसका लागि कमसेकम मङ्सिरदेखि वैशाख जेठसम्म 3 सिफ्टमा 24 घन्टा विकास निर्माणको काम हुनु पर्यो। त्यसो हुँदा के हुन्छ, रोजगारी पनि बढ्छ। अहिले 8 घन्टा काम हुने गरेको छ, अरू 2 सिफ्ट थपिँदाखेरि 102 गुणा बढीले रोजगारी पाउने भयो, अनि विकास बजेट खर्च हुने भयो, अनि छिटो जनताले विकासको छिटो छिटो द्रुत गतिको विकासको अनुभूति गर्ने भए, अनि सुशासन त्यहाँ ल्याएर जोडिदिने बित्तिकै जति चुहावट र भ्रष्टाचार हुन्थ्यो त्यसलाई नियन्त्रण गर्ने बित्तिकै त्यही पैसाले डबल काम हुने भयो र देशको आर्थिक वृद्धि दर बढ्ने भयो।
हजुर,
यो पूर्वाधार निर्माणको क्षेत्रमा मैले कुरो गरेँ। अब ऊर्जाको क्षेत्रमा,
अलि समराइज गरेर भनिदिनु, हामी अन्तिममा आइसकेका छौँ।
ऊर्जाको क्षेत्रमा संसार अहिले पेट्रोलियम ऊर्जाबाट पानी ऊर्जामा रूपान्तरण हुने चरणमा छ।
हजुर
नेपालको सबैभन्दा ठुलो शक्ति पनि जलस्रोत हो, पानी हो। हिमालबाट पग्लेर यो पहाडबाट मूल फुटेर 6000 नदीनाला मार्फत लगभग 100 अर्ब घनमिटर सफा पानी, वर्षातको समेत 225 अर्ब घनमिटर पानी तराई हुँदै भारत हुँदै समुद्रमा गएर विलय हुन्छ। अब हामीले त्यो पानीलाई हाम्रो भूमिभित्र उपयोग गर्ने दूरदर्शी नीति बनाउने 5 वर्षको समय हो। त्यो गर्न सक्यौँ भने नेपाल हरित ऊर्जा क्षेत्रको नेतृत्वकर्ता राष्ट्र बन्न सक्छ।
संसारमै। अहिले पेट्रोलियम ऊर्जाको नेतृत्वकर्ता राष्ट्र अरबियन मुलुकहरू छन्। अब हामी बन्न सक्छौँ। उनीहरूको पैसा हामीले हाम्रो देशमा ल्याएर खर्च गराउने वातावरण बनाउन सक्छौँ।
सकिन्छ यस्तो यो यत्रो महत्त्वाकांक्षी प्रोजेक्टमा काम गर्न?
चारवटा कुरा चाहिन्छ। स्थिर सरकार, बहुमतको स्थिर सरकार, स्थिर नीति, इमान्दार नेतृत्व, इच्छा शक्ति भएको र अघि मैले भने अन्तर्राष्ट्रिय लगानी मैत्री वातावरण, विश्वसनीय वातावरण हुनु पर्यो। यो चारवटा चिज हुने बित्तिकै सजिलै सकिन्छ।
हस्, यो सबै गर्नको लागि जनमत पाइसक्नु भएको छ। तपाईँहरूको कार्यकाल सफल रहोस्, शुभकामना।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद। हस्।